मानिसका गुण, अवस्था र धारणाले यही शरीर र मन नै स्वर्ग, मर्त्य र पाताल बन्दछ। मानिसले यही शरीर र मनबाट नै देवता, मानवता र दानवताको स्वाद लिन्छ। अब प्रस्तुत छ देव, मानव र दानव। देव, मानव र दानव यी तीन अवस्थालाई गुणको हिसाबले सत्व, रज, तमबाट पनि हेर्न सकिन्छ। बेग्लै लोकमा बस्ने देवता, बेग्लै देशमा बस्ने मानव र दानव होइन। लोक एउटै छ, यही शरीर र मन नै लोक हो। मानिसका गुण, अवस्था र धारणाले यही शरीर र मन नै स्वर्ग, मर्त्य र पाताल बन्दछ। मानिसले यही शरीर र मनबाट नै देवता, मानवता र दानवताको स्वाद लिन्छ। स्वर्ग, मर्त्य, पाताल तीन लोक कहाँ छन् र त्यहाँ बस्ने देव, मानव र दानव कस्ता हुन्छन् भनी एकजना जिज्ञासुले एकजना महात्मालाई प्रश्न गरेछन्। ती महात्मा मसानघाटको नजिकैको एक निर्जन जंगलमा बस्नुहुँदो रहेछ। महात्माले भन्नुभएछ, यी तिनै लोक तिमीले बोकेर हिँडिरहेछौ। आकाश पाताल चार्नु पर्दैन, राम्ररी आफूभित्र हेर, आफूलाई निहार, आफ्ना अवस्थालाई मनन चिन्तन गर, त्यही स्वर्ग, मर्त्य र पाताल पाउनेछौ। यो कुरा त मैले बुझ्न सकिनँ, दृष्टान्त दिएर आज्ञा भए हुन्थ्यो भनी जिज्ञासुले बिन्ती गरे। त्यसै बखत नजिकको गाउँको एउटा मुर्दा मसानतिर लैजाँदै थिए। त्यो मुर्दालाई देखाएर महात्माले जिज्ञासुलाई त्यो मुर्दा मर्नुभन्दा अगाडिसम्म स्वर्गमा थियो कि नर्कमा थियो, अब मरिसकेपछि पनि कहाँ जान्छ बताउन सक्छौ भन्नुभएछ। कसरी सकिन्छ र, म त सक्दिनँ हजुर भनी जिज्ञासुले भनेछन्। अनि एकजना शिष्यलाई त्यही प्रश्न सोध्नुभएछ। शिष्यले हजुर बुझेर आएर म एकैछिनपछि बताउन सक्छु भनेर त्यहाँबाट बाहिर गए र एकैछिनपछि फर्केर आए। यो मर्ने सज्जन बाँचुन्जेल पनि स्वर्गमै थिए र अब पनि स्वर्गमै गएका रहेछन् भने। यति कुरा भन्दै थिए, फेरि अर्को मुर्दा लगेको देखियो। महात्माले फेरि ती शिष्यलाई यो मर्ने मानिस कहाँ थियो र कहाँ जाँदैछ भन्नुभएछ। ती चेलाले फेरि बाहिर निक्लिएर एकैछिनमा फर्केर आएर भने, हजुर यी मर्ने मानिस मर्त्यलोकमै थिए र मर्त्यलोकमै गएका रहेछन् भने। त्यसै बखत फेरि अर्को मुर्दा लगेको देखियो। महात्माले उही प्रश्न गर्नुभयो। चेलाले फेरि त्यसै गरी आएर जवाफ दिए, यी व्यक्ति नर्कमै थिए र नर्कमै गएछन्। ती जिज्ञासुले आश्चर्य मानेर कसरी भनी सोधे। गुरुले शिष्यलाई कसरी बताइदेऊ त भन्नुहुँदा शिष्य भन्छन्, हे सज्जन हेर्नुहोस्, म तिनै पटक बाहिर गएँ, यो मर्ने मानिसका गाउँमा गएर त्यहाँका मानिसको अवस्था हेरेँ, मरेका ती मानिसका बारेमा तिनीहरूले गरेको कुरा सुने। पहिलो भने व्यक्तिको गाउँमा मानिस मरेका ती मानिसका सबै घरमा शोक मनाइरहेका थिए। यस्ता देवता जस्ता मानिस कहाँ पाइएला, हामीलाई टुहुरो पारेर गए आदि अनेक भाव व्यक्त गर्दै शोक सन्तप्त पाए। दोस्रो मानिसको बारेमा खास चर्चा केही पाइएन। तेस्रो व्यक्तिको गाउँघरमा हर व्यक्ति खुसी र आनन्दित पाए। साथै त्यो दुष्टबाट बल्ल छुटकारा दिलायो भगवानले भनेर त्यस व्यक्तिले जीवनकाललाई अरूलाई दिएका दुःख र पीडाको बारेमा चर्चा सुने। यसैबाट स्पष्ट भयो कि यी मानिस कहाँ थिए र कहाँ गए भनेर। यसरी हर व्यक्तिले तिनै लोक साथै लिएको हुन्छ र साथै तिनै लोक जहाँ पनि जान सक्छ। उपकार मात्रको भावनाले स्वर्ग, स्वर्गको भावनाले मर्त्य र हीन भावनाले नर्कको वास हुन्छ। यसैगरी राम्रो भावना लिने मानिस सदा देव बनेर स्वर्गमा रहन्छ। संसारको सुख भोगमा फस्ने मानिस मानव भएर मर्त्यलोकमा बस्छ अनि षड्यन्त्र, परपीडा जस्ता कुभावना लिने मानिस सदा दानव बनेर पाताल अर्थात् नीच स्थानमा बस्दछ। नमस्कार।